नमस्कार, स्वागत छ तपाईहरुलाई आजको विशेष सामग्रीमा। र आज म तपाईहरुको माझ विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी महत्त्वपूर्ण व्यवस्था लिएर आएको छु। र विद्यालय शिक्षा विधेयक शिक्षा समितिबाट पारित भएसँगै अब संसदबाट पनि पारित हुने तयारीमा छ। र जुन संशोधन प्रस्तावहरू पेश भयो र जुन विद्यालय शिक्षा विधेयकमा संसदहरूबाट जुन मूल विधेयक थियो त्यसमा संशोधन गरियो, त्यो के के छ त भन्ने बारेमा म आज तपाईलाई ओरिजिनल ड्राफ्टै लिएर आएको छु। हामी यहाँ हेर्छौँ। खास गरी विधेयक सम्बन्धमा समितिले गरेका मूलभूत संशोधन र परिमार्जनमा के के छ हेरौँ है त। विद्यालय शिक्षामा आधारभूत शिक्षा र माध्यमिक गरी दुई तह रहने, यो चाहिँ अहिले पनि त्यही संरचना छ। विद्यालय शिक्षामा आधारभूत शिक्षा र माध्यमिक गरी दुई तह रहने, जस अन्तर्गत प्रारम्भिक बाल विकास तथा शिक्षादेखि कक्षा 8 सम्मको आधारभूत तह, यो पनि शिक्षा पहिलाको साबिकको शिक्षा ऐन 2028 ले पनि यही भनेको छ। तर राष्ट्रिय पाठ्यक्रम प्रारूपमा चाहिँ यो प्रारम्भिक बाल विकासलाई विद्यालयको आधारभूत तहमा गाभेको छैन, तर यो विधेयकले भने यो गरेको देखियो। प्रारम्भिक बाल विकास तथा शिक्षादेखि कक्षा 8 सम्मको आधारभूत तह र कक्षा 9 देखि 12 सम्मको माध्यमिक तहको रूपमा रहने प्रबन्ध गरिएको छ। कक्षा 4 देखि माथिका कक्षाहरूमा अध्यापन गर्ने विषयका लागि विषयको शिक्षक हुने व्यवस्था गरिएको छ। यो चाहिँ अब कक्षा 4 भन्दा माथि नै विषयको शिक्षक, पहिला चाहिँ थिएन यो। 1 देखि 5 सम्म प्राथमिक तह अथवा यसरी त्यहाँ त्यो खालको व्यवस्था थियो भने अब 4 भन्दा माथि के हुने भयो, विषयको शिक्षक नियुक्ति हुने व्यवस्था गर्यो भने कुनै पनि विद्यालय स्थापना र सञ्चालन गर्दा निश्चित मापदण्ड पुगेको हुनुपर्ने र त्यस्तो मापदण्ड समेत स्पष्ट रूपमा उल्लेख गरिएको छ। हाल सञ्चालनमा रहेका विद्यालयले 5 वर्षभित्र त्यस प्रकारको मापदण्ड पुरा गर्नुपर्ने व्यवस्था समावेश गरिएको छ। भने प्रत्येक स्थानीय तहले पालिकाभित्र र नेपाल सरकार र प्रदेश सरकारले स्थानीय तहसँग समन्वय गरी जिल्लागत रूपमा आवासीय विद्यालय स्थापना गर्न सक्ने व्यवस्था गरिएको छ। अनि अर्को छ, निजी लगानीका विद्यालय सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरण हुन चाहेमा सहुलियत तथा छुटसहितका प्रोत्साहन दिने व्यवस्था समावेश गरिएको छ। तर निजी लगानीका विधमा सञ्चालन भएका विद्यालयहरूलाई गैर नाफामूलक बनाउने जुन कुरा थियो यो चाहिँ सफल भएको छैन। यसमा निजी लगानीकर्ताहरूको लबिङ अथवा आन्दोलनले गर्दाखेरि सरकारले निजी लगानीबाट सञ्चालित विद्यालयलाई निजी लगानीकै रूपमा रहिरहन, कम्पनीकै रूपमा रहिरहन छुट दिएको छ। यसले गर्दाखेरि शिक्षा निःशुल्क हुने, संविधानको प्रावधान संविधानले व्यवस्था गरेको छ, शिक्षा निःशुल्क हुने भन्ने कुरा चाहिँ त्यत्तिकै यो सफल हुन सकेन। अर्को चाहिँ विद्यालयको स्थापना र सञ्चालनको अनुमति लिएर सञ्चालनमा नआएका विद्यालयको अनुमति स्वतः खारेज हुने व्यवस्था गरिएको छ। भने निजी लगानीका विद्यालय सञ्चालन गर्दा लोक कल्याणकारी र सेवामूलक रूपमा सञ्चालन गर्नुपर्ने र क्रमशः गैर नाफामूलक बनाउँदै लगिने व्यवस्था गरिएको छ। यसमा बुँदामा पनि के छ, अहिले चाहिँ विरोध भइरहेको हुँदाखेरि यसमा चाहिँ सरकार पछि हटेको देखिएको छ करिब करिब। भने अध्ययनरत विद्यार्थीको अध्ययनमा असर नपर्ने गरी भौगोलिक विकटतालाई समेत विचार गरी विद्यालयहरू स्थानान्तरण गर्ने, गाभ्ने, कक्षा वा तह घटाउने वा बन्द गर्न सक्ने व्यवस्था गरिएको छ। अर्को चाहिँ विद्यालय नक्साङ्कन तथा शैक्षिक गुणस्तर प्राधिकरणबाट सार्वजनिक विद्यालय स्थानान्तरण गर्ने र गाभ्ने गरी सिफारिस हुँदा समेत त्यस्तो कारबाही अगाडि नबढाएमा नेपाल सरकारले अनुदान रोक्का गर्न, घटाउन वा बन्द गर्न सक्ने व्यवस्था छ। अनि कुनै पनि विद्यालयको नामाकरण गर्दा नेपालीपन झल्कने गरी मात्र गरिनुपर्ने र ऐतिहासिक व्यक्ति, स्मारक तथा राष्ट्रिय प्राकृतिक सम्पदाको नाममा नामाकरण भएका विद्यालयको नाम परिवर्तन नहुने व्यवस्था गरिएको छ। अनि विदेशी व्यक्ति, संस्था, स्थान वा विदेशीपन झल्कने गरी नामकरण गरिएको विद्यालयले नेपालीपन झल्कने गरी नाम परिवर्तन गर्न सक्ने व्यवस्था समेत समावेश गरिएको छ। अनि सार्वजनिक विद्यालयले विद्यार्थीसँग शुल्क लिन नपाउने र सार्वजनिक विद्यालय बाहेकका विद्यालयले विद्यालयको स्तर तथा शुल्क निर्धारण सम्बन्धी राष्ट्रिय मापदण्डको अधीनमा रही स्थानीय तहले तोकेको शीर्षक र सीमाभित्र मात्र रही शुल्क लिन सक्ने व्यवस्था गरिएको छ। भने विद्यालयको प्रधानाध्यापकलाई विद्यालयको शैक्षिक, प्रशासनिक तथा व्यवस्थापकीय नेतृत्वको रूपमा विकास गरिने र शिक्षक सेवा आयोगबाट योग्यता पुगेका शिक्षकहरूमध्येबाट प्रतिस्पर्धाको आधारमा छनौट गर्ने व्यवस्था गरिएको छ। भने विद्यालयमा अध्ययनरत विद्यार्थीको अभिभावकको संयोजकत्वमा अभिभावकहरूको बाहुल्यता हुने गरी विद्यालय व्यवस्थापन समिति गठन गर्ने प्रावधान गरिएको छ र यस्तो समितिले विद्यालयको समग्र सुधारका लागि गरिनुपर्ने काम, कर्तव्य र जिम्मेवारी समेत प्रष्ट रूपमा गरिएको छ। र विद्यालय को जुन व्यवस्थापन समितिमा 7 देखि 11 सदस्यसम्म भनेको यसमा आधारभूत तहको विद्यालयमा 7 जना, अधिकतम 7 जना सदस्य रहने विद्यालय व्यवस्थापन समितिमा भने माध्यमिक तहमा 11 जना रहने अधिकतम भनिएको छ। र यसमा के छ भने अभिभावकहरू मध्येबाट एकजना संयोजक हुने हैन, त्यसै गरी वडा समितिबाट मनोनयन गरेको व्यक्ति हुने, त्यसै गरी शिक्षक प्रतिनिधि, प्रधानाध्यापक, सदस्य सचिव हुने र 2 जना शिक्षाविद हुने, र महिला पनि अनिवार्य 2 जना भनिएको छ। यसरी अधिकतम 11 जनासम्म हुन सक्ने भनेको छ, उल्लेख गरेको छ। त्यो पनि तपाईँलाई म बिस्तारै त्यसको सम्बन्धी पनि जानकारी दिनेछु। स्रोतको सुनिश्चित गरी नेपाल सरकारले तोकेको मितिदेखि प्रारम्भिक बाल विकास तथा शिक्षा 2 वर्षको हुने व्यवस्था गरेको छ। अहिले जुन निजी विद्यालयमा नर्सरी, युकेजी, एलकेजी, युकेजी भनेर जुन 3 वर्ष राखिएको छ त्यो राख्न नपाइने कुरा छ। अहिले त 2 वर्षको मात्रै, कक्षा 1 भन्दा अगाडि 2 वर्षको मात्रै हुने कुरा छ। अनि कुनै पनि विद्यालयले प्रारम्भिक बाल विकास तथा शिक्षा 2 वर्षभन्दा बढी अवधिको हुने गरी सञ्चालन गर्न नपाउने प्रबन्ध गरिएको छ। विद्यालय शिक्षाको राष्ट्रिय नीति, योजना र मापदण्ड कार्यान्वयन गर्न प्रदेश तथा स्थानीय तहसँग विद्यालय शिक्षाको सम्बन्धमा समन्वय गर्न सङ्घमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र प्रबन्ध गरिएको छ। विद्यालय शिक्षा प्रणालीको समग्र शैक्षिक गुणस्तर परीक्षणको लागि एक शैक्षिक गुणस्तर परीक्षण प्राधिकरण रहने व्यवस्था छ। शैक्षिक गुणस्तर परीक्षणको लागि शैक्षिक गुणस्तर परीक्षण प्राधिकरण भनेको छ है। अनि प्रत्येक जिल्लामा प्रदेश सरकारले तोकेको शिक्षा सम्बन्धी काम समेत गर्ने गरी शिक्षा विकास समन्वय इकाइ जुन अहिले छ त्यसलाई पनि निरन्तरता दिएको छ र त्यस्तो एकाइले कार्यकारी प्रकृतिको कार्य नगरी शिक्षा सम्बन्धी प्रबन्धनात्मक कार्यमा मात्र केन्द्रित हुने व्यवस्था पनि गरिएको छ। भने पाठ्यक्रम, पाठ्यपुस्तक तथा पाठ्य सामग्री निर्माण तथा सुधार गर्दा कृषि, पर्यटन, उद्यमशीलता, सूचना प्रविधि, खेलकुद, सङ्गीत, योग, शिक्षा, वातावरण संरक्षण, जलवायु परिवर्तन, विपद व्यवस्थापन, सामाजिक न्याय, मानवाधिकार, आधारभूत जनस्वास्थ्य, नागरिक शिक्षा, शासन प्रणाली तथा परिवर्तित सन्दर्भ समेत समावेश हुने साथै त्यस्तो पाठ्यपुस्तक तथा पाठ्य सामग्रीमा नेपाली समाज, संस्कृति, इतिहास र भूगोलसहित व्यावसायिक, व्यावहारिक जीवन उपयोगी सदाचार, नैतिकता तथा सामाजिक मूल्य मान्यतामा आधारित सिपमूलक तथा उत्पादनमूलक विषयवस्तु समावेश हुने व्यवस्था बनाइएको छ। आधारभूत शिक्षा उत्तीर्ण परीक्षा स्थानीय तहबाट कक्षा 10 को अन्तिमको परीक्षा माध्यमिक शिक्षा परीक्षा चाहिँ एससी चाहिँ प्रदेश सरकारबाट र माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा राष्ट्रिय परीक्षा बोर्डबाट सञ्चालन हुने गरी विभिन्न तहको परीक्षा प्रबन्ध गरिएको छ। यसरी आधारभूत शिक्षा उत्तीर्ण कक्षा 8 को परीक्षा स्थानीय तहबाट भइरहेको छ। कक्षा 10 को अन्तिम परीक्षा चाहिँ माध्यमिक एससी छ यो प्रदेशबाट र कक्षा 12 को एसएलसी भन्छ यसलाई, यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डबाट सञ्चालन हुने कुरा यसमा उल्लेख पनि छ। सार्वजनिक विद्यालयमा रहेका शिक्षक र शिक्षक दरबन्दीलाई स्थानीय तहमा हस्तान्तरण हुने प्रबन्ध गरिएको छ। यो चाहिँ शिक्षकहरूको शिक्षक महासङ्घको शिक्षकको विरुद्ध भए तापनि संविधानले जुन माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहमा जुन अधिकार दिएको हुँदाखेरि अहिले चाहिँ सबै विद्यालयका शिक्षक र शिक्षक दरबन्दीलाई स्थानीय तहमा हस्तान्तरण हुने प्रबन्ध गरिएको छ। एकपटकको लागि शिक्षकलाई पाएक पर्ने प्रदेशमा दरबन्दी मिलान तथा हस्तान्तरण गरी सरुवा गर्न प्राथमिकता दिइने प्रबन्ध गरिएको छ। अब दरबन्दी मिलान र हस्तान्तरण गर्ने प्रक्रिया प्राथमिकता दिइने प्रबन्ध छ। आधारभूत तह र माध्यमिक तहको तृतीय श्रेणीमा मात्र खुल्ला प्रतिस्पर्धाबाट शिक्षकको नियुक्ति गर्ने र त्यसभन्दा माथिका सबै तह र श्रेणीमा बढुवा गरी पदपूर्ति गर्ने प्रावधान समावेश गरिएको छ। त्यसैगरी कार्यरत राहत तथा अनुदान कोटामा कार्यरत शिक्षकहरूमध्येबाट पहिलो पटक रिक्त दरबन्दीको 60% सीमित प्रतिस्पर्धाको आधारमा र बाँकी 40% सिटमा खुला प्रतियोगिताको आधारमा शिक्षक छनौट गर्ने व्यवस्था गरिएको छ। यसरी यो 60% सीमित प्रतिस्पर्धा आन्तरिक भनौँ जुन कार्यरत राहत अस्थायी प्रकारका प्रकृतिका उच्च माविमा साबिक उच्च माविमा रहेका शिक्षकहरूलाई र 40% चाहिँ यो खुल्लामा आउनेछ त्यहाँको सिट चाहिँ। अनि राहत शिक्षक अनुदान कोटा, विशेष शिक्षा तथा प्राविधिक धारका शिक्षक तथा प्रशिक्षक अनुदान कोटा र शिक्षण सिकाइ अनुदानमा कार्यरत शिक्षक र कक्षा 11 वा 12 मा अध्यापन गरिरहेका शिक्षकलाई शिक्षक र प्रारम्भिक बाल विकास केन्द्रमा कार्यरत बाल विकास सहजकर्तालाई पहिलो पटक सञ्चालन हुने परीक्षामा भाग लिन उमेरको हद नलाग्ने व्यवस्था गरिएको छ। भने शिक्षक सेवा आयोगबाट सिफारिस भई आएको व्यक्तिलाई सम्बन्धित स्थानीय तहले नियुक्ति नदिएमा त्यस्तो दरबन्दी सम्बन्धित विद्यालयबाट नकटौती गरी अर्को कुनै स्थानीय तहमा रहेको विद्यालयमा कायम गर्न सक्ने व्यवस्था गरिएको छ। खुला प्रतियोगिताद्वारा पूर्ति गरिने शिक्षकको पदमा उम्मेद्वार बन्न 21 वर्ष पुरा भई पुरुष उम्मेद्वारको हकमा 35 वर्ष र महिला तथा अपाङ्गता भएका उम्मेदवारको हकमा 39 नआएको हुनुपर्ने व्यवस्था गरिएको छ। यस्तो चाहिँ छ। अब शिक्षक बन्नको लागि 21 वर्ष पुरा भएको हुनुपर्ने स्नातक तहको कुरा छ। आधारभूत तहको शिक्षक बन्नलाई पनि भने माध्यमिक तहको लागि स्नातकोत्तर छ र उमेरको हद चाहिँ 35 वर्ष छ र महिला त अपाङ्गतालाई 39 वर्षभन्दा 39 वर्ष नाग्नु भएन। शिक्षकले पाउने तलब भत्ता मासिक रूपमा पाउने साथै तलब वृद्धि उस्तै प्रकृतिका अन्य सरकारी सेवाको समान हुने व्यवस्था गरिएको छ भनेर यो चाहिँ अब ग्रेड पनि शिक्षकहरूको जुन विवादमा आइरहेको थियो, माग पनि थियो महासङ्घ लगायत शिक्षकहरूको, अब ग्रेड समायोजन हुने सम्भावना देखेको छ। अहिले तलब वृद्धि खरदार सुब्बा नायब सुब्बा जुन सरहकै अब प्राथमिक र निम्न तहको शिक्षकको ग्रेड पनि तलब वृद्धि पनि सोही सरह हुने भनेर यसमा सुनिश्चित गरिएको छ। शिक्षकले साबिकमा पाउँदै आएका विधाका सूचीमा बेतलै विधा थप गरिएको छ, बेतलै विधा राखिएको छ। भने शिक्षकको सरुवा गर्दा स्थानीय तहले राष्ट्रिय मापदण्डको अधीनमा रही स्थानीय कानुनमा व्यवस्था भए बमोजिम चक्रीय प्रणालीका आधारमा पारदर्शी र अनुमानयोग्य हुने गरी सरुवा गर्नुपर्ने व्यवस्था गरिएको छ। सरुवाको लागि पनि स्थानीय तहभित्र 2 वर्ष भने स्थानीय तहभन्दा बाहिर प्रदेशमा 5 वर्ष भन्ने कुरा छ। अपाङ्गता भएको शिक्षकको सरुवा गर्दा सम्भव भएसम्म निजीलाई पाएक पर्ने स्थानमा सरुवा गर्नुपर्ने व्यवस्था गरिएको छ भने शिक्षकको बढुवा गर्दा आन्तरिक प्रतियोगिता, ज्येष्ठता र कार्य सम्बन्धी मूल्याङ्कन तथा कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने गरी 3 प्रकारको बढुवा प्रणाली छ है। आन्तरिक प्रतियोगिता छ, त्यसै गरी यो द्वितीय तृतीयबाट द्वितीयमा जाँदाखेरि 20% अनि प्रथममा जाँदाखेरि 10% छ। ज्येष्ठता र कार्य सम्बन्धी मूल्याङ्कन गरिएको छ। ज्येष्ठता र कार्य सम्बन्धी मूल्याङ्कनबाट बढुवा गर्दा सबैभन्दा ज्येष्ठ शिक्षक र कार्यक्षमताको मूल्याङ्कनका आधारमा बढुवा गर्दा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने शिक्षकको बढुवा हुने गरी प्रबन्ध गरिएको छ। 40-40% छ यो हैन। 20% आन्तरिक प्रतिस्पर्धा प्रतियोगिता छ, 20% लिखित छ, आन्तरिक प्रतियोगिता छ भने 40% ज्येष्ठता र 40% कार्य सम्बन्धन कार्यक्षमताको छ। त्यसै गरी निश्चित प्रतिशत सिटमा आन्तरिक प्रतिस्पर्धाको आधारमा सबै शिक्षकको बढुवा हुने व्यवस्था गरिएको छ। 20% राखिएको छ द्वितीयको हकमा है। द्वितीय जुन आधारभूतबाट आधारभूत द्वितीय अथवा माध्यमिक तृतीयबाट द्वितीयमा जाँदाखेरि शिक्षकलाई शिक्षण सिकाइ उपलब्धिमा केन्द्रित गराउन तथा शिक्षकको मूल्याङ्कन प्रणाली पारदर्शी बनाउन शिक्षकको कार्य सम्बन्धी मूल्याङ्कनको 100 अङ्कमध्ये 60 अङ्क शिक्षक आफैले स्वमूल्याङ्कन गर्ने प्रावधान समेत राखिएको छ। भने अहिले चाहिँ शिक्षकको जुन सुपरिवेक्षक प्रधानाध्यापकको चाहिँ अधिकारमा 25 अङ्क थपिएको छ। त्यो चाहिँ महत्त्वपूर्ण छ। यो सम्बन्धी पनि म तपाईँलाई छुट्टै भिडियो बनाउने छु। कुनै पनि शिक्षकलाई शिक्षक सेवा आयोगको परामर्श नलिई विभागीय सजाय नहुने र त्यस्तो सजायमा चित्त नबुझेमा प्रशासकीय अदालतमा पुनरावेदन गर्न सक्ने व्यवस्था गरिएको छ। विस्थापित दण्ड पीडित शिक्षक तथा कर्मचारीका समस्याहरूलाई समाधान गर्ने प्रबन्धहरू समावेश गरिएको छ। सार्वजनिक विद्यालयमा राष्ट्रिय मापदण्ड बमोजिम विद्यालयका कर्मचारीको दरबन्दी रहने शिक्षक सेवा आयोगको सिफारिसमा स्थानीय तहले गर्ने व्यवस्था गरिएको छ। कर्मचारीको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धी व्यवस्था स्थानीय तहको कानुन बमोजिम हुने तर प्रचलित सङ्घीय कानुनले निर्धारण गरेको न्यूनतम पारिश्रमिक सुविधाभन्दा कम नहुने गरी कानुन बनाउनु पर्ने जुन व्यवस्था गरिएको छ। त्यसै गरी निजी लगानीका विद्यालयका शिक्षक तथा कर्मचारीको सेवा सुविधा समेत स्थानीय तहबाट स्वीकृति गराई लागू गरेको विनियम बमोजिम हुने र प्रचलित कानुनको निर्धारण गरेको न्यूनतम पारिश्रमिक तथा सुविधाभन्दा कम नहुने गरी प्रदान गर्नुपर्ने व्यवस्था गरिएको छ। सङ्घ, प्रदेश, स्थानीय तहको शिक्षा सम्बन्धी जिम्मेवारी तथा दायित्वको स्पष्ट व्यवस्थाले तिनै तहको सरकारलाई शिक्षाको अधिकार सुनिश्चित गरिएको छ। शिक्षा संकायमा अध्ययन गरेको व्यक्ति मात्र शिक्षक बन्न पाउने व्यवस्थामा परिवर्तन गरी जुनसुकै विषय अध्ययन गरेको व्यक्तिले पनि शिक्षक बन्न पाउने व्यवस्था गरिएको छ। निजी लगानीमा सञ्चालित विद्यालयले शिक्षा सम्बन्धी प्रचलित कानुनमा तोकिए बमोजिम प्रदान गर्ने छात्रवृत्ति पूर्ण छात्रवृत्तिका रूपमा उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको छ। यो पूर्ण छात्रवृत्ति भनेको के हो भन्ने कुरामा कुनै पनि शुल्क लिन नपाइने, जस्तो मासिक शुल्क मात्रै नभएर परीक्षा शुल्क अनि जति निजी विद्यालयले लिन्छन् यातायात शुल्क, पोसाक शुल्क भनेर कुनै पनि लिन नपाइने, इभन पाठ्यपुस्तक शुल्क पनि पाठ्यपुस्तक पनि स्वयं विद्यालयले दिनुपर्ने भन्ने कुरा छ, जसमा विरोध पनि भइरहेको छ। म यो खास पूर्ण छात्रवृत्ति के हो भन्ने बारेमा अघिल्लो एउटा म भिडियो पनि बनाइसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। शिक्षकलाई सेवा प्रवेश तालिम अनिवार्य गरिएको छ, एक महिने जुन अहिले पनि छ पछिल्लो अवस्थामा। सेवाकालीन तालिम आवश्यकता अनुसार दिने र प्रत्येक शिक्षकले पाठ्यक्रम परिवर्तन हुँदा वा प्रत्येक 5 वर्षमा नेपाल सरकारले तोके बमोजिमको पुनर्ताजगी रिफ्रेसमेन्ट तालिम लिनुपर्ने व्यवस्था गरिएको छ। भने मानव विकास सूचाङ्कको दृष्टिकोणले पछाडि परेका समुदाय वा आर्थिक रूपले विपन्न दलित, असहाय वा अपाङ्गता भएका परिवारका बालबालिकालाई विद्यालय शिक्षामा पहुँच सुनिश्चित गर्न तीनवटै तहका सरकारको लागत साझेदारीमा एक विशेष कोष स्थापना गर्न सकिनेछ भनिएको छ। भने विद्यालयले आवश्यकताको आधारमा विश्वविद्यालय तथा उच्च शिक्षण संस्थासँग समन्वय गरी विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न प्रशिक्षार्थी इन्टर्नको सेवा लिन सक्ने व्यवस्था समेत गरिएको छ। अनि निवृत्ति भरण नपाउने गरी सार्वजनिक विद्यालयमा नियुक्त हुने शिक्षक तथा कर्मचारीलाई तथा निजी लगानीका विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीलाई समेत सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने सम्बन्धी व्यवस्था समावेश गरिएको छ। भने अध्यापन सम्बन्धी काम गर्न एक शैक्षिक सत्रमा कम्तीमा 220 दिन, है, यो चाहिँ 205 दिन भनेको थियो हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपले भने अहिले चाहिँ के भनेको छ भने अध्यापन सम्बन्धी काम गर्नको लागि मात्रै है, विद्यालय खोल्ने होइन कि अध्यापन पठन पाठन को लागि नै भनेर एक शैक्षिक सत्रमा कम्तीमा 220 दिन विद्यालय खुल्ला गराउनु पर्ने व्यवस्था समेत गरिएको छ। अहिले चाहिँ पठन पाठनको लागि 205 दिन भनेको थियो राष्ट्रिय पाठ्यक्रम प्रारूपले भने यसले 220 दिन भनेको छ। प्रत्येक विद्यालयले आफ्नो विद्यालयमा अध्ययनरत विद्यार्थीको व्यक्तिगत अभिलेख तयार गरी प्रत्येक 4 महिनामा, यो पनि महत्त्वपूर्ण छ, प्रत्येक विद्यालयले पोर्टफोलियो गर्नु पर्यो होइन, व्यक्तिगत अभिलेख तयार गरी प्रत्येक 4 महिनामा र शैक्षिक सत्रको अन्त्यमा अभिभावक समक्ष पेश गरी पृष्ठपोषण भए सो समेत समावेश गरिराख्नुपर्ने व्यवस्था गरिएको छ। विद्यालय शिक्षाको समग्र सुधार तथा शैक्षिक उन्नयनको कार्य गर्न विद्यालय व्यवस्थापन सङ्घ तथा विद्यालय शिक्षा गुणस्तर अभिवृद्धि गर्न तथा विद्यार्थीको हक हित सम्बन्धी कार्य गर्न अभिभावक सङ्घ रहने व्यवस्था गरेको छ। शिक्षा अभिभावक सङ्घ थियो पहिला चाहिँ, अहिले यसलाई अभिभावक सङ्घ भनेको छ भने यो विद्यालय व्यवस्थापन सङ्घ चाहिँ यो नयाँ कन्सेप्ट आएको छ अहिले। आधारभूत तहको अन्त्यमा लिइने आधारभूत शिक्षा उत्तीर्ण परीक्षा, कक्षा 10 को अन्त्यमा लिइने माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा र माध्यमिक तहको अन्त्यमा लिइने माध्यमिक शिक्षा जुन कक्षा 12 को परीक्षामा लगातार 3 वर्षसम्म विद्यार्थीले उत्कृष्ट नतिजा प्राप्त गर्ने सार्वजनिक विद्यालय को शिक्षकलाई प्रोत्साहन स्वरूप रकम प्रदान गर्न भनेको छ। यो चाहिँ स्थानीय तहलाई जिम्मा दिएको छ फेरि यो। यसरी आधारभूत तहमा एसईमा र कक्षा 12 को परीक्षा जुन नतिजा चाहिँ 3 वर्षसम्म उत्कृष्ट भएमा सार्वजनिक विद्यालयको शिक्षकलाई प्रोत्साहन स्वरूप पुरस्कार प्रदान गर्ने सम्बन्धी व्यवस्था गरेको छ। तर यसमा स्थानीय तहलाई नै यसको जिम्मेवारी बनाएको छ वित्तीय व्यवस्थापनको लागि। शैक्षिक गुणस्तर परीक्षण प्राधिकरणले अहिले शैक्षिक गुणस्तर परीक्षण केन्द्र थियो भने प्राधिकरणले गुणस्तर परीक्षण गर्दा उत्कृष्ट देखिएका विद्यालयलाई प्रोत्साहित गर्न नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले थप अनुदान उपलब्ध गराउन सक्ने व्यवस्था गरिएको छ। त्यसै गरी नेपाल शिक्षक महासङ्घले वर्षभरि विद्यालय शिक्षा गुणस्तर सुधार, शिक्षकको पेसागत क्षमता अभिवृद्धि लगायतका विषयमा सम्पादन गरेका रचनात्मक क्रियाकलाप समावेश भएको वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र मन्त्रालय समक्ष पेश गर्नुपर्ने छ भन्ने कुरा आयो है त्यहाँ। यो पनि महत्त्वपूर्ण छ। 3 महिनाभित्र मन्त्रालय समक्ष पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यसै गरी विद्यालयको अनुमति स्थापना सञ्चालन, प्राथमिक बाल विकास केन्द्र स्थापना सञ्चालन, सार्वजनिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी सम्बन्धी व्यवस्था, विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण, पाठ्यक्रम निर्माण, कार्यान्वयन, निजी लगानीका विद्यालयको स्थापना सञ्चालन, शुल्क निर्धारण लगायतका विषयमा नेपाल सरकारले राष्ट्रिय मापदण्ड बनाउने व्यवस्था गरिएको छ। र अर्को चाहिँ 82 वैशाख 1 पछि नियुक्त हुने, वैशाख पछि नियुक्ति हुने सबै शिक्षक योगदानमा आधारित निवृत्ति भरण योजनामा समावेश हुने व्यवस्था गरिएको छ। अब चाहिँ पेन्सनको सट्टामा निवृत्ति भरण कोष अन्तर्गत। त्यसै गरी 75 सालमा लिएको परीक्षाबाट स्थायी नियुक्त भएका शिक्षकको निवृत्ति भरण प्रयोजनको लागि सेवा अवधि अपुग हुने भएमा यस्तो अपुग अवधि थप गरी निवृत्ति भरण प्रदान गरिने 82 साल वैशाख 1 गतेभन्दा अघि। यस्तो छ, यो महत्त्वपूर्ण छ पनि। म तपाईँलाई फेरि यसको वाचन गर्छु, यो चाहिँ पढ्छु।
75 सालमा लिएको पनि परीक्षा थियो, यसमा आन्तरिक अथवा खुल्लामा होला, आन्तरिकलाई बढी जोड्न दिने खोजेको यसले। नियुक्त भएका शिक्षकको निवृत्ति भरण प्रयोजनको लागि सेवा अवधि अपुग हुने भएमा खुल्लामा त अब 40 वर्ष 40 वर्ष नै उमेरको हद नै छ भने थियो भने आन्तरिकमा जुन 40 वर्ष क्रस गरेका पनि जुन स्थायी भएर आइसकेपछि अब निवृत्ति भर्नको लागि जुन सेवा अवधि अपुग भएमा अपुग अवधि सबै थप गर्ने भनेको छ यसमा है। यो पहिला चाहिँ 7 वर्षसम्म भनेको थियो, अहिले चाहिँ यसले यस्तो कुनै वर्ष भनेन, निवृत्ति भर्नको लागि थपिने र प्रदान गरिने। 82 साल वैशाख 1 गतेभन्दा अघि 40 वर्ष उमेर तोकिएको शिक्षकको निवृत्ति भरण हुँदा निवृत्ति भरणको लागि न्यूनतम सेवा अवधि अपुग हुने भएमा अपुग अवधि थप गर्ने व्यवस्था गरिएको छ। यस्ता कुराहरू छन्। सँगसँगै यो पनि लेखिएको छ कि यस विधेयकमाथि छलफल हुँदा केही माननीय सदस्यहरूले प्राथमिक बाल विकास तथा शिक्षा संस्थागत विद्यालयहरूले उपलब्ध गराउनु पर्ने विभिन्न विपन्न विद्यार्थीलाई दिइने आवास सहितको छात्रवृत्ति, राज्यको सेवा र पारिश्रमिक प्राप्त गर्ने सबै राष्ट्र सेवक तथा जनप्रतिनिधिका सन्ततिहरूलाई अनिवार्य रूपमा सार्वजनिक विद्यालयमा पढाउनु पर्ने, संस्थागत विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाउँदै लैजाने लगायतका विषयमा आफ्ना फरक मत राख्नुभएको थियो भनेर यो पनि यहाँ नोट अफ डिसेन्टको रूपमा लेखिएको छ।